हिजो मात्रै मैले एउटा भिडियो पोस्ट गरेको थिएँ जसमा हामीले युकेमा एग्रिकल्चरमा हामीले कसरी एप्लाई गर्न सकिन्छ भन्ने विषयमा रहेर जानकारी दिएको थिएँ, जसमा धेरै साथीहरूले चाहिँ एप्लाई गर्नुभएछ र साथीहरूलाई रेस्पोन्स पनि आएछ। र यो रेस्पोन्स के हो सर, यसमा हामीले के के कुराहरू अब गर्नुपर्छ त भन्ने विषयमा पनि मलाई म्यासेज गर्नुभएको छ र त्यसको वास्तविकता चाहिँ के हो, त्यो रेस्पोन्सले भन्न खोजेको के हो भन्ने विषयमा पनि आजको भिडियोमा जानकारी दिनेछु। र केही साथीहरूमा चाहिँ फेरि एप्लाई गर्न आएन सर हामीलाई, एकचोटि तपाईँले नै एप्लाई गरेर देखाइदिनु पर्यो, तपाईँले लाइभ भिडियोमा नै एप्लाई गर्नु, हामी त्यही अनुसार हामीले फेरि एप्लाई गर्छौँ भनेर पनि भन्नुभएको छ। सो आजको भिडियोमा यो दुईवटा विषयमा रहेर हामीले जानकारी दिनेछौँ। सबभन्दा पहिला चाहिँ एप्लाई हामीले कसरी गर्ने, ओके, मैले आफैले नै एप्लाई गरेर देखाइदिन्छु तपाईँहरूलाई। त्यसको लागि मैले एउटा सिम्पल आफ्नो लागि एउटा सिभी पनि बनाएको छु, किनभने एप्लाई गर्नलाई सिभी आवश्यक पर्ने नै भयो, अनि त्यो कारणले पनि मैले एउटा सिभी बनाएको छु मेरो। त्यसमा हामीले एप्लाई कसरी गर्ने, ओके, एप्लाई गरिसके पछाडि चाहिँ जुन हामीलाई रेस्पोन्स आउँछ, एउटा मेल आउँछ कि हो, त्यो मेलले भन्न खोजेको चाहिँ के हो र हामीले त्यस पछाडि चाहिँ हामीले के गर्नुपर्छ भन्ने विषयमा पनि आजको भिडियोमा मैले तपाईँहरूलाई इन्फर्मेसन दिनेछु। सो भिडियो एकदमै इन्फर्मेटिभ हुनेवाला छ। यदि तपाईँहरू पनि युके जाने सोच्दै हुनुहुन्छ, त्यो पनि बिना आइएलटिएस, एग्रिकल्चर सेक्टरमा चाहिँ आइएलटिएस खासै आवश्यक पर्दैन, छ भने चाहिँ बेटर भइहाल्यो, दिनु, त्यो दिँदाखेरि अझै तपाईँको चान्सेस बढी हुन्छ। र यदि छैन भने पनि डजन्ट म्याटर। र यसको लागि एजुकेसनल भनौँ न क्वालिफिकेसन चाहिँ तपाईँलाई खासै मागेको हुँदैन। तपाईँले नर्मल्ली इङ्ग्लिस चाहिँ बोल्न जान्नु पर्यो हल्का फुल्का भए पनि, अरू चाहिँ तपाईँले यति पढेको हुनुपर्ने, यति पास गरेको हुनुपर्ने अनि मात्रै एप्लाई गर्न पाइने भन्ने कुराहरू चाहिँ यसमा खासै हुँदैन। र यो विशेष गरी चाहिँ युकेमा रहेका र युके भन्दा बाहिर रहेका जो कोहीले पनि यो कामको लागि चाहिँ एप्लाई गर्न सक्छन्। र मैले मेरो टेलिग्राम च्यानलमा यसको लिङ्क पनि राखिदिइसकेको छु, जुन मैले धेरै पहिला अलि 5-7 दिन पहिला पनि राखेको थिएँ र योभन्दा अगाडिको भिडियो जुन अपलोड गरेको थिएँ त्यस पछाडि पनि मैले यसको लिङ्क मेरो टेलिग्राम च्यानलमा अलरेडी राखिदिइसकेको छु। तपाईँले मेरो टेलिग्राम च्यानल फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। र यदि तपाईँहरूलाई सिभी र कभर लेटर बनाउनु पर्नेछ अथवा तपाईँसँग छैन, तपाईँलाई आउँदैन भने मात्रै तपाईँले हामीलाई दिइएको वाट्सएप नम्बर अथवा भिडियोको डिस्क्रिप्सनमा रहेको फेसबुक मेसेन्जरमा पनि तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीले तपाईँहरूको लागि सिभी कभर लेटर बनाउन मद्दत पनि गर्नेछौँ। र यो एप्लाई हामीले कसरी गर्ने त, र एप्लाई गरिसकेपछि जुन मेल आउँछ, जुन रेस्पोन्स हुन्छ, त्यो रेस्पोन्सले भन्न खोजेको के हो त्यो विषयमा रहेर पनि आजको भिडियोमा जानकारी लिनेछौँ। सो भिडियो एकदमै इन्फर्मेटिभ छ, नछुटाइ हेर्नुहोला। र च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि फेसबुकमा हेर्दै हुनुहुन्छ भने फुल भिडियो चाहिँ हाम्रो युट्युबमा छ, मैले फुल भिडियो फेसबुकमा राखेको छैन। हामीलाई फुल भिडियो हेर्नको लागि युनिक टेक गुरु भनेर युट्युबमा सर्च गर्नुहोला, पहिलो नम्बरमै हाम्रो च्यानलको नाम आउनेछ, त्यहाँबाट तपाईँले आएर हेर्न सक्नुहुन्छ। सो आउनुहोस् अब हेरौँ यो खासमा चाहिँ यो वेबसाइटले के भन्न खोजिरहेको छ, हामीले कसरी एप्लाई गर्ने र आइसकेको मेल कसरी चेक गर्ने र त्यो मेलले भनेको के हो जानकारी लियौँ। तपाईँले देख्न सक्नुहुन्छ जसमा चाहिँ 493 एग्रिकल्चर रिलेटेड जबहरू रहेका छन् र यो जबहरूमा चाहिँ हामीले एप्लाई गर्ने कसरी र एप्लाई भइसके पछाडि चाहिँ मेल आउँछ, त्यो मेलले चाहिँ के भन्न खोजिरहेको छ त्यो जानकारी लियौँ। सबभन्दा पहिले चाहिँ हामीले एप्लाई कसरी गर्ने, एकदमै सर्टकटमा, म एकदमै छोटो हुन्छ है यो भिडियो चाहिँ, तपाईँ नआत्तिकन भिडियो स्किप नगरिकन हेर्नु होला। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ एग्रिकल्चर लस्ट एडजस्टर भन्ने एउटा पोस्ट रहेको छ। यहाँनिर फार्म वर्करको पनि रहेको छ, पिग फार्म वर्करको पनि छ, थुप्रै जबहरू छ है। जब चाहिँ तपाईँले आफूले सर्च गरेर आफ्नो हिसाबले हेर्नु होला। म तपाईँलाई केही बेरमा देखाउँछु, पिग फार्म वर्कर लगायतका धेरै जबहरू रहेका छन्। अब मानौ मैले यहाँनिर कुनै एउटा जबमा एप्लाई गर्नु, जस्तै एग्रिकल्चर लस्ट एडजस्टर भन्ने एउटा पोजिसन रहेको छ। जस्तै यसमा गएर क्लिक गर्नुहोस्, यसमा तपाईँले 40,000 चाहिँ पर इयर तपाईँले पाउनुहुन्छ। त्यसको हिसाबमा डिभाइडेड बाई 12 गर्नुहोस्, पर मन्थको हिसाब निस्किन्छ। जसमा चाहिँ फुल टाइम बेसमा हो, यो कहाँनिर छ यो कम्पनी भन्ने कुरो छ, फुल्ली रिमोट एरिया हो, ओके, एडजस्टिङ अपोइन्टमेन्टहरू पर्मानेन्ट बेसमा हो, जब रेफरेन्स नम्बर भयो, तपाईँले गर्ने कामहरू के के हुन्छ भन्ने कुरा सबै यहाँ दिएको हुन्छ है। मैले एउटा ऱ्यान्डमली पिक गरेको है, तपाईँले त जुनसुकै पनि तपाईँले आफ्नै हिसाबले सर्च गरेर तपाईँले जुन काम आउँछ त्यही हिसाबमा तपाईँले गर्नुहोला। अब एप्लाई गर्ने कसरी भन्ने विषयमा चाहिँ धेरै साथीहरूलाई चाहिँ केही साथीहरूलाई कन्फ्युज भएछ, त्यसको विषयमा मैले, किनभने मेरो भिडियो हेरिसकेपछि तपाईँ कन्फ्युज हुनु भएन, मेरो उद्देश्य त्यति हो। अब जस्तै तपाईँले एप्लाई फर this जब भनेको छ, जस्तै यहाँनिर गएर एकचोटि क्लिक गरिदिनुहोस्। यहाँनिर गएर क्लिक गरिसकेपछि अब यहाँनिर हेर्नुहोस् है, तपाईँको नाम राख्नुपर्ने हुन्छ, जस्तै तपाईँको आफ्नो फुल नेम राख्नु, जस्तै मेरो नाम भयो, मैले यसरी राखिदिएँ। तपाईँको आफ्नो इमेल एड्रेस चाहिँ यहाँनिर बाई डिफल्ट अटोमेटिक आइहाल्छ। कसरी आउँछ यो इमेल एड्रेस भन्दाखेरि तपाईँले यहाँनिर पहिला एकाउन्ट बनाउनु पर्छ कि your account भन्ने हुन्छ यहाँनिर।
सबभन्दा पहिला चाहिँ यसमा जब एप्लाई गर्नुभन्दा पहिला तपाईँले आफ्नो एकाउन्ट क्रिएट गर्नु। त्यो एकाउन्ट क्रिएट गर्दाखेरि तपाईँको नाम, फोन नम्बर, इमेल, अनि त्यसपछि तपाईँको सिभी, कभर लेटर सबै राख्ने ठाउँ त्यहाँनिर हुन्छ है। कभर लेटर कसै कहीँ कहीँ चाहिँ अपलोड गर्नुपर्ने हुन्छ, कहीँनिर चाहिँ कपी पेस्ट गर्नुपर्ने हुन्छ, त्यति फरक हो। त्यसमा चाहिँ फेरि कन्फ्युज नहुनु होला। म त्यो पनि तपाईँलाई अहिले भर्खरै यहाँ भिडियोमा देखाउँछु। ओके, अब यहाँ आइसकेपछि कहाँ गएको थिएँ म? ओके, सो यहाँ थियो है। अब यहाँ म्यासेज भनेको चाहिँ यो म्यासेजमा चाहिँ तपाईँले आफ्नो कभर लेटरलाई पेस्ट गर्ने हो। जस्तै मानौ तपाईँले कभर लेटर बनाउनु भयो अथवा तपाईँले हामीलाई पनि cover letter, CV cover letter बनाउनु भन्नुभयो, जुन हामीले बनाएर पठाइदिन्छौँ, त्यसमा एउटा डिटेल हुन्छ, जुन डिस्क्रिप्सन हुन्छ कभर लेटरमा, यो यो काम मलाई यति वर्षदेखि गरेको, म यो यो काममा दक्ष छु, म यस्तो छु यस्तो छु भनेर हामीले सर आफ्नो बारेमा, त्यो भनेको जब एप्लिकेसन लेटर हो। त्योलाई नै तपाईँले हुबहु कपी गरेर लास्टमा thank you भनेर आफ्नो नाम लेख्न सक्नुहुन्छ है। मैले यहाँनिर सर्ट फर्ममा लेखेँ। जस्तै यहाँनिर मैले लेखिदिन्छु टी thank you, अनि त्यसपछि आफ्नो नाम यहाँ राखिदिनुहोस् है। ओके, सो यति गरिदिनु होला। यति गरेर सिद्धियो। अब यहाँनिर यो चाहिँ मैले जस्ट ऱ्यान्डमली लेखेको है। मैले यहाँनिर के लेखेको छु भने thank you for this job opportunity for this job, I believe I am a perfect candidate for the role, please see my CV attach, I look forward to hearing from you in the near future भनेर मैले thank you गरिदिएँ। तपाईँले चाहिँ अलिक राम्रो तरिकाले नै जुन तपाईँको कभर लेटर छ त्यसलाई नै कपी पेस्ट गरिदिनु भने अझै बेटर हुन्छ। त्यसपछि तपाईँले यहाँनिर आएर यहाँनिर चाहिँ तपाईँले सिभी चुज गर्ने है। सिभी हाल्दाखेरि चाहिँ तपाईँले जुन युरोपास फर्मेटमा बनाएको एकदमै राम्रो जुन हाम्रो सिभी रहेको छ, प्रोफेसनल सिभी, त्यसलाई चाहिँ तपाईँले अपलोड गर्नु होला। मेरो अलरेडी अपलोड छ है। यहाँनिर मैले तिनवटा सिभी राखेको छु। त्यो सिभी मध्ये मेरो यो my agriculture CV भनेर मैले यसमा राखेको छु। अन्य चाहिँ मेरो आफ्नो क्वालिफिकेसन अनुसारको मेरो आफ्नो ग्राफिक्स डिजाइनको रहेको छ। मैले त्यो सिभीहरू पनि राखेको छु। यहाँनिर तपाईँले जति पनि राख्न सक्नुहुन्छ, तर एप्लाई गर्दाखेरि सेलेक्ट गरेर एप्लाई गर्नु पर्यो। जस्तै मैले आज एप्लाई एग्रिकल्चरको लागि एप्लाई गर्दैछु भने मैले यहाँनिर एग्रिकल्चर सेलेक्ट गर्छु। जस्तै मैले ग्राफिक्स डिजाइनको अथवा आइटीसँग रिलेटेड मैले एप्लाई गर्नु पऱ्यो भने मैले मेरो यो सिभी हो। ओके, सो मैले यो सिभीलाई सेलेक्ट गर्छु, माथिको डिटेलमा कभर लेटर मैले चेन्ज गर्छु अनि एप्लाई गरिदिन्छु। त्यति फरक हो। तपाईँले जुनसुकै काम तपाईँलाई आउँछ भने तपाईँले मजाले गर्न सक्नुभयो एप्लाई त्यही अनुसार नै। जस्तै मैले अहिले यहाँनिर एग्रिकल्चर, my agriculture CV भनेर मैले राखिदिएँ है। अब त्यसपछि चाहिँ अब तपाईँले यहाँनिर अलरेडी सिभी राखेपछि यहाँ आउँछ, यसलाई चुज गरिदिनु, सिद्धियो। अब यहाँनिर I receive a copy of this email भनेको छ है। तपाईँले यो चाहिँ सेलेक्ट गर्दाखेरि तपाईँले के हुन्छ, तपाईँले मेल पाउनुहुन्छ कि तपाईँले यो एप्लाई भयो कि भएन भनेर तपाईँले जानकारी लिनको लागि। अब यहाँनिर टिक गरिदिनुहोस्, त्यसपछि एप्लाई फर this जब भनिदिनुहोस्, सिद्धियो। ल हेर्नुहोस् है, मैले यहाँनिर एप्लाई फर this जब भन्ने, अब यहाँ मेसेज आउँछ, your application including यो successfully send for this job, view this and all your other application on this application page भनेको छ है। अब तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ है। अब हामी इमेलमा जाउँ। ओके, अब हामीलाई इमेल चाहिँ के आयो त भनेर हेर्न जाउँ है त एकचोटि। ल हेर्ने, फाइन्ड जबबाट आयो। ल हेर्नुहोस् यहाँ, अब धेरै साथीहरूलाई यो इमेल आएछ, आउँछ नि, सबैलाई आउँछ। अब यो भनेको के हो भने तपाईँले एप्लाई गरेको चाहिँ सक्सेसफुल्ली एप्लाइड भयो। अब तपाईँलाई हामीले केही दिनमा अथवा यसको चाहिँ 45 डेज भनौँ न एराउन्डमा हुन्छ, किनभने जब पोस्ट भएको अहिले। ल हेर्नुहोस्, अब यहाँनिर फेरि धेरै साथीहरूले चाहिँ अर्को लफडा पनि यहाँनिर बुझ्नु नबुझेको कारण चाहिँ यो जब पोस्ट भएको चाहिँ 20 जुनमा हो, यो 20 जुलाईमा यो सिद्धिन्छ भने चाहिँ तपाईँलाई 20 जुलाईभित्र चाहिँ तपाईँलाई यसको रेस्पोन्स आउने हो। तपाईँलाई आजको भोलि नै, भोलिको पर्सि नै चाहिँ आउँछ भन्ने हुँदैन, लाग्न सक्छ 20 जुनमा पनि, जुलाईमा पनि तपाईँको रेस्पोन्स आउन सक्छ। यो डेट हेर्नु होला कि तपाईँले, हामीलाई चाहिँ लास्ट डेट चाहिँ कहिलेसम्ममा रेस्पोन्स आउँछ त, त्योसम्म नै तपाईँलाई रेस्पोन्स आएन भने तपाईँ सेलेक्ट हुनु भएन भन्ने बुझ्नु पर्यो। तपाईँको रेस्पोन्स आउने चान्सेस भनेको यो, तपाईँले एकचोटि एप्लाई गरिसकेपछि यसमा फेरि अर्कोचोटि एप्लाई गर्न पाउनुहुन्न। एकचोटि एप्लाई गर्नुभयो सिद्धियो। अब तपाईँको एप्लिकेसनलाई रिभ्यू हुन्छ, तपाईँको सिभी हेर्छ मान्छेले, कभर लेटर हेर्छ, अनि तपाईँको एक्सपिरियन्सहरू हेर्छ। ओके, तपाईँ यो सबै कामबाट चाहिँ पर्फेक्ट हुनुहुन्छ, अब तपाईँलाई चाहिँ हाम्रो कम्पनीमा, यो कम्पनीमा बोलाउँदाखेरि चाहिँ पर्फेक्ट क्यान्डिडेट हो भन्ने उनीहरूलाई लाग्यो भने बल्ल तपाईँलाई मेल आउँछ, अर्को मेल आउँछ। ओके, यसरी नै तपाईँलाई यही साइटबाट चाहिँ तपाईँलाई एउटा मेल आउँछ, जसमा चाहिँ तपाईँको पासपोर्टको कपीहरू पठाउनु पर्ने हुनसक्छ, एक्सपिरियन्स सर्टिफिकेटहरू छ भने त्यो पठाउनु पर्ने हुनसक्छ, अथवा तपाईँको फोटोहरू पठाउनु पर्ने हुन्छ। उनीहरूले स्पोन्सर लेटरहरू तपाईँलाई पठाइदिन्छ, त्यसपछि तपाईँ एम्बेसी जानु पर्यो, भिजा फी तिर्नु पर्यो, अनि तपाईँको बल्ल त्यो भिजाको प्रोसेसमा जान्छ। त्योभन्दा अगाडि चाहिँ तपाईँले के गर्नु पर्यो, आनन्दले एप्लाई गरेर वेट गरेर बस्नु पर्यो। कम्तीमा नि एक महिना चाहिँ वेट गर्नुपर्ने हुन्छ। त्यसपछि रेस्पोन्स आउँछ आउँदैन, अनि त्यसपछि यो जबको डेट पनि भ्याइन्छ, अनि भ्याइयो भने फेरि अर्को नयाँ पोस्टहरू आउन सक्छ, फेरि तपाईँले त्यसमा रिएप्लाई गर्न सक्नुहुन्छ। अब तपाईँले एप्लाई गरेका जबहरू चाहिँ हामीले कसरी हेर्न सकिन्छ भन्दा यहाँनिर एप्लिकेसन पेजमा पनि हेर्न सक्नुहुन्छ है। तपाईँले के के काममा जब एप्लाई गर्नुभयो त भन्ने विषयमा चाहिँ ल हेर्नु, यहाँ यसरी चाहिँ तपाईँले यो हेर्नुहुन्छ तपाईँले गर्दाखेरि हेर्नु, मैले कति धेरै जबमा एप्लाई गरेको छु जसबाट चाहिँ मैले वेट गर्नुपर्ने हुन्छ एक महिनाको लागि। ओके, एक महिना वेट गर्दाखेरि यो एक महिना भन्नाले जब यो जबको चाहिँ लास्ट डेट कहिले हो, जुन अघि हामीले हेरेका थियौँ नि जुलाई 20 थियो, हो जुलाई 20 सम्म एटलिस्ट मैले यो जबको लागि चाहिँ वेट गर्नु पर्यो। ओके, अनि त्यसपछि अर्को कुनै जब होला अथवा जुलाई 15 सम्मको होला अथवा कुनै होला जुन जुलाई अगस्तसम्मको पनि होला, तपाईँ त्यो डेटसम्म चाहिँ के गर्नु पर्यो, वेट गर्नु पर्यो। त्यति बेलासम्म तपाईँलाई रेस्पोन्स आउँछ कि आउँदैन हेर्नु पर्यो, त्यो कम्पनीको प्रोफाइल चेक गर्नु पर्यो। त्यो कम्पनीमा फेरि गएर तपाईँले जस्तै यहाँबाट पो तपाईँले नपाउने, फेरि कम्पनी प्रोफाइलबाट तपाईँले फेरि अर्कोचोटि एप्लाई गर्न पनि पाउनुहुन्छ। मेहनत डेफिनेटली पनि तपाईँले गर्नुपर्छ। तपाईँसँग अहिले बेस्ट हुनुपर्ने भनेको एप्लाई गर्नुको लागि एकदमै राम्रो सिभी हुनु पर्यो, कभर लेटर हुनु पर्यो। यदि छैन भने हामीलाई कन्ट्याक्ट गर्नुहोला। दिएको डिटेलमा भिडियो डिस्क्रिप्सनमा पनि फेसबुकको लिङ्क रहेको छ, तपाईँले त्यहाँबाट हामीलाई मेसेज गर्नु पनि सक्नुहुन्छ अथवा वाट्सएप गर्न सक्नुहुन्छ। हामीले तपाईँको लागि प्रोफेसनल सिभी र कभर लेटर बनाउन मद्दत पनि गर्नेछौँ। यो एकदमै सिम्पल तरिका थियो। I hope तपाईँलाई यो तरिका एकदमै सजिलोसँग बुझ्नुभयो होला भन्ने आशा गरेको छु। र भिडियो मन पऱ्यो भने हाम्रो यस Unity Guru YouTube channel like, share and subscribe गर्नुहोला। आजको भिडियोबाट म तपाईँहरूको साथी हरिहर बिदाउँछु। नमस्ते।